नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेटको साथमा तपाईँहरूमा आज उपस्थित छु। आज पनि बजारमा अप्रत्याशित नसोचेको ठुलो अङ्कको गिरावट भयो। 30.60 अङ्कले बजार घटेको छ। अक्सर इन्डिकेटरहरूमा नेगेटिभ नै इन्डिकेसन छ। एउटा आरएसआईमा देखिएको डाइभर्जेन्स थियो, त्यसले पनि खासै आजको दिनमा आशा जगाउन सकेन। 2600को जुन एउटा सपोर्ट लेभल थियो त्यसलाई ब्रेक गर्यो। 2670देखि लिएर 2700, सरी 2570देखि जुन 2700को सपोर्ट हो त्यसमा आज त्यो एउटा साइडवेज बस्छ भन्ने आकलन गरेको एरियामा पनि त्यस्तो खालको बस्दैन कि भन्ने तरिकाले नै एकदमै बेरिस टाइपको क्यान्डल बनेर भोल्युमसहित बजार घटेको छ। अब आगामी दिनमा के कस्तो स्ट्राटेजी बनाउँदा सजिलो हुन्छ, बजारको अबको यात्रा कहाँसम्म हुनसक्छ, बजारको गिरावट कतिसम्म होला भन्ने लगायतका चाहिँ निष्कर्षमा हामी पुग्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरेर साथ दिन सक्नुहुन्छ। दुःखद कुरा के छ भने बालेन सरकारका 73 कारोबार दिनमा सेयर बजारबाट 5 खर्ब 93 अर्ब गायब भएको छ। यति चाहिँ बजारमा गुमाइएको छ। त्यसमध्ये तपाईँ हाम्रो पनि हिस्सा होला। तपाईँले कति गुमाउनु भयो है। गिरावटको चाहिँ जुन एउटा रेसियो छ त्यो अत्यन्तै ठुलो भएर भयानक तरिकाले बढेको देखिएको छ। आज त टर्नओभर पनि भयङ्कर बढ्यो। आजको दिनमा 30.60 अङ्कले बजार घटेको छ। 22वटा मात्रै कम्पनीको मूल्य बढ्यो, 249मा गिरावट रह्यो भने आज जम्मा 4वटा कम्पनीको मूल्य चाहिँ तलमाथि भएन। फरवार्ड, एचइआई, एमबिजेसी र युएसएलबीको मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। गेनर्सको लिस्टमा आजको दिनमा सामुदायिक लघुवित्त वित्तीय संस्था 5% भन्दा बढीले बढ्यो। डिभेन्चरमा मैले पछिल्लोसम्म भनिरहेको छु, मान्छेहरू डिभेन्चरतिर लागे होइन। सिटिजनको 10.25% सिटिजन ब्याङ्क डिभेन्चर आज 5%ले बढ्यो, एएनएलबी 5%ले बढ्यो। यता प्रभु ब्याङ्कको 8.5%को जुन डिभेन्चर छ त्यसमा पनि आज 4.59%को बढोत्तरी छ। नबिलको 7% 2089को डिभेन्चर छ, त्यसमा 4.56%को बढोत्तरी देख्न सकिन्छ है। त्यसै गरी एलबिएल यो 8.5%को डिभेन्चर छ। ग्लोबल आइएमई समुन्नत योजना 2 म्युचुअल फन्डमा पनि 4%को बढोत्तरी छ। यस मानिसहरू चाहिँ अहिले अथवा लगानीकर्ताहरू अहिले मार्केटबाट डराएर म्युचुअल फन्डमा भयो, तपाईँको खास गरी अझ डिभेन्चरतिर पैसा चाहिँ सिफ्ट भएको देख्न सक्छौँ। फ्युचरमा चाहिँ अब डिभेन्चर मार्केट सुधार हुन थाल्यो भने डिभेन्चरमा गिरावट हुने र स्टकहरू बढ्ने चाहिँ सिनारी हामीले देखाउँला। आजको दिनमा धेरै घट्नेमा उपकार लघुवित्त 11%ले, बिएनएचसी 7%ले, डिएचपिएल 6%ले, हिमस्टार 6% र टिपिकेएचएल पनि 6%ले घटेको छ। 5%, 4%, 3%ले घट्ने कम्पनीको फेहरिस्त निकै लामो भएको छ आजको दिनमा। बिजेएचएल 6%, त्यसै गरी डिभेन्चरमा 10%, Laxmi bank debenture 2086 5%ले घटेको छ। यसै प्यानलमा 5%, आज चाहिँ यसै प्यानलमा ठुलो गिरावट भयो है, टिकिरहेको थियो जे होस् यसै प्यानल है, तर आज चाहिँ यसै प्यानल घटेको छ, राम्रै अङ्कले घटेछ। आज 1289मा घटेको छ। यसले यो सपोर्ट ब्रेक गर्छ भने तल किन्ने मौका चाहिँ दिन सक्छ है। त्यो भयो भने चाहिँ तपाईँको कहाँनिर त भन्दा उसो त यो पनि आफैमा एउटा आश गर्ने बिन्दु छ, अझै पनि छ। 1264, 1250को लेभलमा आउन सक्छ। यस्तो कम्पनीको भरोसा त्यति हुँदैन, गिरावट ठुलो हुनसक्छ। लिइरहनु भएको छ भने स्टप लसलाई पनि ध्यान दिनुपर्छ वा एकदम पार्सियली मात्रै गरेर लिनुपर्छ यस्तो स्टक भन्ने हो सुझाव चाहिँ मेरो। टिकिरहेको थियो, आज चाहिँ अलिकति टिक्दैन कि भन्ने तरिकाले घटेको रहेछ। त्यसै गरी अरू कम्पनी पनि हेरौँ घट्ने कम्पनीहरूमा। बन्दीपुरमा पनि 5% गिरावट हुँदै 665मा आएको छ। अनएक्सपेक्टेड तरिकाले बन्दीपुरले पनि गिरावट दिएको छ। एसकेएचएल 5%, एसजिएचएल 5%, एसओपिएल 4%, एसएबिपिएल 4%, एसएनओआरएल धेरै जसो हेर्नु जेनजी स्टकहरू जो पछि माथि माथि पुगेका थिए सबमा गिरावट छ। वाइएमएचएल 4%, केएचएल 4%, एसओएचएल 4%भन्दा बढी, एसपिपिएलमा पनि 4%भन्दा बढी केही गिरावट भएको छ। बिएचपिएल 4%, एनआरएम 4%ले घटेको छ। डोल्टी, केबिएसएच, केएमसिडिबी होइन, बियुएनजिएल, सिकेएचएल लगायतका कम्पनी 4%भन्दा बढीले घटे। युएलएससी पनि 4%भन्दा बढीले घट्यो। एसआइएफसी 500मा आइपुगेको छ। एमएचसिएल 3%ले घट्यो। ओएमपिएल, माबेल, एसएपिडिबिएल पनि 3%भन्दा बढीले घटेका छन्। बिएचसिएल, झापा, सिक्ले, एसकेएचएल होइन, यी सब 3%भन्दा बढी। 3%भन्दा बढीले घट्नेमा चाहिँ रावा पनि परेको छ। एमइएचएल, टिएसएचएल, पिसिआइएल पनि 590मा आइपुगेको छ।
पाल्पा सिमेन्ट होइन, सिटी होटल घटेको छ 3% भन्दा बढीले 345मा झऱ्यो। एसआइपिटी र एपिएचएल पनि 3% भन्दा बढीले घटेका छन्। टर्नओभर बढी आउनेमा डिभेन्चर अगाडि देखिएका छन्। एनएमबीको 8.50% डिभेन्चर, सबै डिभेन्चर छ। टर्नओभर अहिले पछिल्लो समयमा निस्सन्देह रूपमा डिभेन्चरकै अक्सर धेरै छ। स्टक त अगाडि देखि नै छोडेका छन्। त्यसरी भोल्युम पनि अक्सर म्युचुअल फन्ड वा डिभेन्चरहरूकै आइरहेको छ। ट्रान्ज्याक्सनमा चाहिँ एससिएचएल, केएएचएल, एसएनओआरएल, एसओपिएल र टिपिकेएचएल परेका देखिन्छन्। 7 अर्ब 46 करोडभन्दा बढीको टर्नओभर छ। आज ब्रेकडाउनमा एकदम टर्नओभर चाहिँ बढेर आएको छ। 51,295वटा टोटल ट्रान्ज्याक्सन हुँदाखेरि 368वटा स्क्रिप्सहरूको बजारमा के छ त कारोबार भएको देख्न सकिन्छ। बजारमा अब आजको दिनमा सर्वाधिक सबैभन्दा कम घट्नेबाट सेक्टर वाइज विश्लेषणलाई अगाडि बढाउँ। ब्याङ्किङ सेक्टर आज सबैभन्दा कम घटेको हो, तर डबल बटम एरियामा आएको छ मित्रहरू। यदि यो लेभललाई ब्याङ्कले चाहिँ ब्रेकडाउन गर्छ भने ठुलो फल हुने एउटा ठाउँ आउँछ, अथवा यहाँ नघटेका ब्याङ्कहरू यो यदि यहाँबाट तलतिर लाग्छ भने नघटेका ब्याङ्कहरू जस्तो स्ट्यान्डर्ड चार्टर घटेको छैन होइन। अब हेर्नु सती साल बनेर स्ट्यान्डर्ड चार्टर, एभरेस्ट ब्याङ्क हेर्नु सती साल बनेर टिकेको छ नि। यदि ब्याङ्कले त्यो सपोर्ट ब्रेक गर्यो भने यसै ठाडो बढेको थियो है, स्मुथली बढाएको थियो, यसमा चाहिँ ठुलो गिरावट हुन सक्ने एउटा ठाउँ चाहिँ रहन सक्छ है। त्यस कारण ब्याङ्किङ सेक्टरले यदि यो लेभललाई चाहिँ ब्रेकडाउन गर्छ यदि भने हजुरहरूले आफ्नो पोर्टफोलियोमा भएका कम्पनीलाई पुनर्विचार गर्नुपर्ने समय आउन सक्छ है। आजको दिनमा पिसिबिएल सामान्य ग्रिन भएको छ, अरूमा कुनैमा पनि त्यस्तो चमक धमक रहेन, घट्ने क्रम जारी। सानिमाले महत्त्वपूर्ण सपोर्टलाई अलिकति कमजोर मानेको हो कि यति बेला भन्ने देखिन्छ। अलर्ट रहनु होला एक हिसाबले भन्नुहुन्छ भने यसमा स्टप लस हिट भएको छ सानिमामा। सानिमाको अलिकति बलियो सपोर्टको कुरा गर्नुहुन्छ भने 350 को जुन थियो त्यो ब्रेकडाउन भयो र 320 को लाइनतिर आउन सक्ने सम्भाव्यता प्रबल बन्दै गएको छ। सिटिजन ब्याङ्क दोस्रो बढी घट्नेमा, सिटिजन बरु धेरै ठाउँ छैन घट्ने है। मैले के भनिरहेको छु, माथि माथि सस्टेन भएका ब्याङ्कहरूमा अलिकति यदि यो लेभल सस्टेन भएन भने गिरावट हुनसक्छ। त्यसपछि कम घट्नेमा नन लाइफ हो। नन लाइफको चाहिँ एकदमै बलियो सपोर्ट देख्छु म यहाँनिर। यो लेभललाई चाहिँ रेस्पेक्ट गर्छ भन्ने देखिन्छ, अहिलेसम्म रेस्पेक्ट गरिरहेछ, प्यानिक नबन्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ। अझै पनि ब्रेकडाउन भयो भने सोचौँला, होइन भने अक्सर कम्पनीहरू निकै बलियो सपोर्टतिर आइपुगेका छन्। जस्तो अब आइजिआईको कुरा गर्नुहुन्छ भने 409तिर आइरहँदा, सानीमा जिआइसीको कुरा गर्नुहुन्छ भने लगभग तपाईँको 435तिर आइरहँदा होइन, अब डरायो भने कहिले किन्ने त फेरि होइन, धेरै नै स्ट्रङ सपोर्ट हो। युआइएलको चाहिँ तपाईँको लगभग 409तिर आइरहँदा नकिनेर कहिले किन्ने भन्ने चाहिँ लाग्छ मलाई चाहिँ है। नन लाइफहरू एभरेजको गर्नुपर्ने लेभलतिर आइपुग्यो। म्युचुअल फन्डमा ठुलो गिरावट चाहिँ हुनसक्छ है। यहाँनिरबाट हेर्नुहोस् 21.08को बिन्दुलाई रेस्पेक्ट गर्दैन यदि म्युचुअल फन्डले भने ठुलो गिरावटको ठाउँ देखिन्छ। सिचुएसन ठिक छैन म्युचुअल फन्ड, अलि माथिदेखि नै अलिकति बेच्दा नै हुन्छ भन्ने कुरा हो मेरो त। अझै पनि त्यही भन्छु, म्युचुअल फन्डलाई अब बरु बेचेर ठुलो गिरावट भएका कम्पनीतर्फ लाग्दा हुन्छ, आफ्नो खातामै भएका एभरेज डाउन गर्नतर्फ होइन छ भने भन्न खोजेको। त्यो सुझाव यद्यपि डिसिजन तपाईँको आफ्नो रहनु पऱ्यो। यहाँ जति पनि कुरा हुन्छ नि हाम्रो, यो सब एज ए इन्स्ट्रक्सनको रूपमा, एज अ सोर्स अफ नलेजको रूपमा हजुरले लिने र अन्तिम डिसिजन चाहिँ तपाईँ आफै लिनुहोला। विकास ब्याङ्कले चाहिँ यो लेभल टच गर्ने सम्भावना बढेर गयो है, लगभग 5400को लेभल भनेपछि केही घट्न सक्छन् अझै पनि, अल्ट्रा लो क्यापमा गिरावट हुनसक्छ भने एमडिबी 555तिर आइरहँदा होइन, इडिबिएल को कुरा गर्दाखेरि आज त के भएको, यो माथि नै पुगेर फेरि तल आएछ। इडिबिएलमा 548तिर आइरहँदा होइन, ब्रेकडाउन हुन्छ भने त 50 अङ्क अरू झर्न सक्छ, थोरै थोरै गरेर लिन सक्नुहुन्छ। अरूमा हामी त्यसपछि रिकमेन्ड गर्ने चाहिँ एलबिबिएल कामना सेवाहरू हो, त्यसमा एक अलिकति केही पर्ख्यौँ, यो नजिकको सपोर्टलाई चाहिँ के रियाक्ट गर्छ अनि जाँदा राम्रो। अदर्समा लगातार गिरावट जारी त, तर धेरै नै स्ट्रङ सपोर्टमा आइपुगेको छ। आरएसआई निसन्देह रूपमा ओभरसोल्ड जोनमा छ भने घट्दो क्रममा चाहिँ एडिएक्स पनि बढ्नु भनेको त्यति राम्रो सङ्केत चाहिँ होइन। घटि नै रहेका छन् तीव्र गतिले, जस्तो तपाईँको एनआरएम हेर्नुहोस् त, भित्ता छेडिदियो यसले, बहुतै महत्त्वपूर्ण सपोर्ट छेडेर तल आइपुगेको छ। पहिला पनि 200सम्म झरेको रहेछ, यसले त्यतैको यात्रा बिस्तारै पछ्याइरहेको हो कि अब यो माथि उठ्न निकै गाह्रो पर्छ यसरी ब्रेकडाउन भएका कम्पनी। झापा एनर्जीले निकै माथिल्लो यात्रा दियो तर अहिले चाहिँ कमजोर बनेको छ। झापामा अझै पनि नआत्तिनुहोस् किन्नको लागि चाहिँ। प्योरमा पनि त्यस्तै छ होइन, टिटिएलको हालत त्यस्तै छ, सबै हालत खराब भएर बसेका छन्। 679, 700मा त टिटिएल नै आइपुग्यो। एनडब्लुसिएल सब घटिरहेका छन्। एनआरआइसीहरू बरु अब कम घट्न सक्छ। एनआरआइसी र एचआरले पनि धेरै स्ट्रङ सपोर्ट दिएका छन्। नयाँ आइपिओबाट आएका प्योर, झापा र एनआरएममा चाहिँ अझै केही घट्न सक्छ, टिटिएल भयो। तर रिभर्स हुँदा पनि यिनीहरूको चाहिँ गति तीव्र हुने देख्छु म चाहिँ। माइक्रो फाइनेन्सहरूको one of the best sector हो भन्छु मैले बाईको लागि, तर यसले चाहिँ महत्त्वपूर्ण सपोर्ट ब्रेकडाउन गरिसकेपछि हामी अलि तल्लो सपोर्ट गर्नुपर्छ। हतार नगरौँ, एकदम स्लोली मात्रै एभरेज डाउन गरौँ भन्ने सुझाव रहन्छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा अब घटी नै रहेछ, ब्रेकडाउन भयो, माथि सस्टेन भएकामा गिरावट हुनसक्छ। जस्तो सिएचडिसीले यो लेभल ब्रेक गर्न सक्छ, 2070को लेभल ब्रेक गर्दै 1997को यात्रा दिन सक्ने सम्भावना बलियो बन्दै गएको छ। एनआरएनमा ठुलो गिरावट हुनसक्छ है। एनआरएन चाहिँ यदि 1300लाई ब्रेक डाउन गर्छ भने एनआरएनमा ठुलो गिरावटको सम्भावना रहन्छ। एएनएलमा पनि एएनएल बरु सपोर्ट 767मा देखिन्छ। यो हिसाबमा चाहिँ इन्भेस्टमेन्ट सेक्टरका कतिपय कम्पनीले बटम हानेको जस्तो एचआरडिसिएल, एचआरडिसिएल पी, निफ्राहरू चाहिँ धेरै नै घटेका छन् भने कतिपयले महत्त्वपूर्ण सपोर्ट कतै ब्रेक गर्ने हुन् कि भन्ने डर बढ्दै बढ्दै गएको देखिन्छ। सिआइटी 1635को लाइनमा चाहिँ बिस्तारै एभरेज गर्ने कि अब त्यो लाइनमा आउँदैछ। बलियो सपोर्ट एरिया हो सिआइटीको त्यो चाहिँ है। मूल्य त महँगो नै हो तर पनि एचआरडिसिएलले एकदमै राम्रो सपोर्टमा आएको छ, हेरौँ के गर्छ। अब लाइफ इन्सुरेन्स नन लाइफ जस्तै महत्त्वपूर्ण र बलियो सपोर्ट र एरियामा छ। त्यो 11,630 धेरै नै स्ट्रङ सपोर्ट हो भन्छु म त। त्यस कारण यसलाई चाहिँ उचित समयमा एभरेजको लागि मौका हेरौँ होला। जस्तो तपाईँ सानीमा जिआइसीकै कुरा गर्नुहुन्छ भने 364तिर आइरहँदा होइन, सूर्य ज्योति लाइफले 400को यात्रा दिइरहँदा अलिअलि गरेर एभरेज गर्ने कि सिटिजन लाइफले 400कै यात्रा दिइरहँ 436 रहेछ, यो पनि लगभग यहाँ आउन सक्छ 423सम्म। पिएमएलआई पनि ठुलो गिरावट भएर बसेको छ अहिले त 434 भनेपछि पिएमएलआईले 430को यात्रा दिइरहँदा होइन, हामीले केही केही गरेर चाहिँ अलिकति लिने हो कि यस्तो बेलामा माथि परेकालाई थोरै एभरेज गर्ने हो कि। आइएमई लाइफ 409को यात्रामा आइपुगेको छ, ल हेर्नुहोस् त, ए अचम्म होइन, 405मा धेरै नै सपोर्ट छ, राम्रो छ सपोर्ट। यस्तो लेभलमा आइरहँदा केही सोच्ने हो कि बाइकको लागि। फाइनेन्सको कुरा गरौँ, फाइनेन्समा बरु ओभर भ्यालुड सेक्टर हो, मुभ सुरु भएपछि जाँदा हुन्छ, टक्क बसिरहँदा राम्रो, वेट गर्दा राम्रो। म्यानुफ्याक्चर ब्रेकडाउन भएको छ, निसन्देह पर्खिनुपर्छ है। ठुलो गिरावट भइरहेको छ, कारण चाहिँ बुझ्न सकिएन, तर धेरै माथि गएका थिए त्यो मानेमा पनि हुनसक्छ कतिपय त। म्यानुफ्याक्चरले चाहिँ ठुलो लस दिएको छ पछिल्लो समयमा, किनभने पछिल्लो समय बढेको पनि थियो, त्यो मानेमा पनि होला। सबैमा लगातार गिरावट नै छ। सर्वोत्तम हो क्यारे है, सर्वोत्तमले ब्रेकडाउन दिएछ, 734को लाइनतिर सर्वोत्तम आउने भयो। हाइड्रो पावर पनि अहिले राम्रो र बलियो सपोर्ट भत्काएर तल झरेछ। हाइड्रोका अक्सर कम्पनीमा केही गिरावट हुने सम्भावना बढ्यो, 3415को लेभल आउने भयो हाइड्रो पावर है। एभरेजको लागि त्यो बिन्दु कुर्नु उचित हुनसक्छ। राम्रै कम्पनी त एभरेज पनि गर्दा हुन्छ नि त होटलमा पनि, सरी हाइड्रोमा पनि। होटल सेक्टरले ब्रेकडाउन गरेको छ, पर्खिँदा राम्रो है, एकदम वेट गर्नुपर्ने देखियो होटल सेक्टरमा। बन्दीपुर त आजैको दिनमा मात्रै 5%ले घटेछ, ल हेर्नुहोस् त कस्तो पीडा हो साथीहरूलाई यो। 600, 500, 600सम्म झर्न सक्ने ठाउँ बनेर गएको छ यसमा पनि। सिटी होटल त्यस्तै छ, होटल ओभर भ्यालुड सेक्टर हो, ठुलो फल हुनसक्छ भनेर मैले बारम्बार भने हजुरहरूलाई। पीडा दिएको छ यति बेला होटलले, नराम्रो पीडा, नमिठो पीडा चाहिँ साथीहरूलाई फेस गराएको छ, हामीलाई पनि भनौँ। यद्यपि होटलको चाहिँ एउटा पनि कम्पनी मसँग थिएन अहिले चाहिँ, यसको मतलब मैले लस नै खाएको छैन, मलाई लस नै भएको छैन भन्ने त होइन कि यो सेक्टरको चाहिँ मसँग थिएन, यस कारण यो सेक्टरमा चाहिँ पीडा भएन। यद्यपि रिभर्स पनि यसको तीव्र गतिमै हुन्छ है, तर कहाँसम्म घटेर हुन्छ भन्ने कुरा हो कि ठाडो घटेको सेक्टर। ट्रेडिङ चाहिँ एकदम पर्खिनुपर्छ, लिनु हुँदैन भन्ने नै हो अहिलेलाई। 2998को लेभल आउन सक्ने सम्भावना बढ्दै गएको छ है। खातामा हुने साथीहरू पनि अलर्ट रहनु होला। के छ त टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने 1 2 3 4 5बाट खरिद चाप छ भने बाँकी 5वटाबाट सेलिङ प्रेसर नै देखिन्छ। समग्रमा हेर्नुहुन्छ भने के देखिन्छ त? आज कारोबारको 60% हिस्सा ओगटेको, सरी माफ गर्नुहोला, कारोबारको 37.06% हिस्सा ओगटेको होइन, कति नम्बर? 60 नम्बर ब्रोकरबाट 99.64%को के छ त सेल छ भने जम्मा 0.36% बाई छ। यसले के जनाउँछ त भन्दा बजारमा आज टप 10 ब्रोकरबाट सेलिङ प्रेसर देखिन्छ, मात्रात्मक हिसाबले भन्ने हो है।
सेक्टर वाइज हेरौँ, भोल्युमको कुरा गरौँ एकचोटि। नेप्सेको कुरा भइगयो। नेप्सेमा होटल, हाइड्रो पावर भोल्युमसहित घटे दुईवटा सेक्टर। ब्याङ्किङ सेक्टरमा चाहिँ आज एनआइएमबी भोल्युमसहित नै डाउन, अक्सर डाउन नै छ, कुनमा भोल्युम बढी आयो भन्ने कुरा हो। एनआइएम सिद्धार्थ ब्याङ्क पनि त्यसै गरी सानिमा ब्याङ्क भोल्युमसहित डाउन नै भनौँ, ब्रेकडाउन भयो। ग्लोबल आइएम ब्याङ्क, प्रभु ब्याङ्क यिनै हो भोल्युम बढी आएका है। विकास ब्याङ्कमा हेर्नुहुन्छ भने इडिबिएलमा भोल्युम राम्रो आएको छ। के भएको यो अचम्मको भोल्युम आएको रहेछ इडिबिएलमा। एलबिबिएलमा बढी छ, मुक्तिनाथ एसएपिडिबिएलमा पनि बढी छ। जेबिबिएल र जिबिबिएलमा पनि भोल्युम अलिक कम्पेरिटिभली बढी आएको छ। फाइनेन्समा सिएफसिएलमा भोल्युम बढी छ, तर यसले ब्रेकडाउन गर्न सक्छ, अलर्ट रहनु होला। बेस फाइनेन्स र एमएफआइएलमा पनि भोल्युम अलिकति बढी देखिन्छ। होटल सेक्टरमा सिटीको सर्वाधिक भोल्युम छ, तर गिरावटले निरन्तरता नै पाइरहेको छ। बन्दीपुर दोस्रो भोल्युमसहित घट्ने कम्पनी बन्यो। हाइड्रो पावर सेक्टरमा एकेजेसिएलहरू जो पहिला पम्प भएका थिए नि, तिनीहरूमा भोल्युम छ र यिनीहरूमा पम्प गर्दै डम्प गर्दैछ भन्ने चाहिँ कुरा गरेको छु। तपाईँहरूले चाहिँ नाफा लिनु होला है बचेको चेको त्यस्तोमा। एसपिपिएलको मलाई लाग्छ राइट लिस्टिङ भएको छ र गिरावट दिएको छ र एसपिपिएलले अझै राम्रो गिरावट दिन सक्छ है। 168, सरी माफ गर्नुहोला, लगभग कतिभन्दा 340 त पक्कै आउन सक्छ यो। त्यसपछि चाहिँ यो सपोर्टमा आउने रियाक्सन हेरेर डिसिजन लिनुपर्छ। एनजिपिएल, एनएसपिसी, माउन्टेन एनर्जीमा गिरावट बढ्यो। माउन्टेन एनर्जी जस्तो कम्पनी पनि 550को लाइनमा आइपुग्यो, भरोसा हुँदैन, 516 पनि आउन सक्छ त्यो त होइन। सपोर्ट भत्किरहेको छ। सिक्लेसजी कहाँ आउनुभयो त? हाम्रो सिक्लेस पनि 545 आइपुग्नु भएको छ महत्त्वपूर्ण सपोर्टमा। हाम्रा मनपर्ने स्टकहरू यो मारेज कता आइपुग्नु भयो त भन्दा 516मा आइपुग्नु भएको छ है। बिएचडिसी भन्ने हाम्रो अर्को मनपर्ने स्टक हुनुहुन्थ्यो, 425मा आइपुग्नु भएको छ है। थोरै किता सप्लाई भएको इएचपिएल 339मा आइपुग्नु भएको छ। राइट भएको र किता पनि ठिकठिकै रहेको पिपिसिएल 324मा आइपुग्नु भएको छ है। बडो भुइँतिर उन्मुख हुनुभएको छ स्टकहरू यति बेला। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने भइसक्यो क्यारे होइन, यो हामीले गऱ्यौँ। लगभग सेक्टर वाइज विश्लेषणहरू। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएलपीको भोल्युम बढी आएको छ, सिएचडिसीको छ, त्यसै गरी एनआरएनको छ, तर गिरावट नै छ है, भोल्युमसहित घटी नै रहेका छन्। लाइफ इन्सुरेन्समा एनएलआइसिएल भोल्युम बढी छ, एसआरएलआईको भोल्युम बढी छ। एसआरएलआईले महत्त्वपूर्ण सपोर्ट जुन सस्टेन गराएको थियो ब्रेकडाउन गराएको छ। सूर्यज्योति लाइफ, एलआइसिएन सबमा भोल्युमसहित गिरावट देखा परेको छ। हिमालयन लाइफ त कति तल आयो, 317मा आयो ल हेर्नुहोस् त। Nepal life insurance company. Manufacture सेक्टरमा शिवम 600 भनेको हो मैले, 619 आइपुगेको छ, आउँछ जस्तो छ। सस्टेन भइरहेको एसओई प्यानल पनि भोल्युमसहित आजबाट घटेको छ। एसओपिएल घटेको छ, त्यसै गरी पिसिआइएल घटेको, सब घटेका छन्, भोल्युम बेसी देखा परेका छन्। अनि माइक्रो फाइनेन्समा भोल्युम छ, एसकेबिबिएल भोल्युम बढी आएको छ, सिबिबिएलको भोल्युम छ, एसएलबिएसएल सामुदायिक लघुवित्त वित्तीय संस्था, एनयुबिएल, एसडब्लुबिबिएल पनि भोल्युम बढी देखा परेको छ। यस्तो छ अवस्था है। सेक्टर वाइज हेर्नुहुन्छ भने तपाईँको नन लाइफको कुरा गर्नुहुन्छ भने एनएलजी, एचइआई, एनआइसिएल होइन, अनि एनआइएल लगायतका कम्पनीहरूमा भोल्युमसहितको गिरावट नै देखा परेको छ। अदर सेक्टरमा एचआरएलमा भोल्युम बढी छ, तर यो सपोर्टलाई भत्काउँदै बिस्तारै बिस्तारै तल आएको छ, घट्ने ठाउँ चाहिँ कम छ है। अब एचआरएलको अल टाइम लोको नजिक छ। एनआरआइसी भयो अर्को भोल्युम बढी आउने, टिटिएल र झापा एनर्जीमा पनि भोल्युम कम्पेरिटिभली अलिकति बढी भन्नु पर्यो। यो चाहिँ भोल्युमको पाटो भयो। अब नेप्सेको निष्कर्षतर्फ लागौँ है त, के निष्कर्ष निकाल्ने भन्नु। अब निसन्देह रूपमा यहाँनिर के भयो, 2600को सपोर्टलाई जसले आधार मानेर बाई गर्नुभएको थियो उहाँहरूले आज स्टप लस गर्नुभएको हुनसक्छ अथवा आज नगर्नु पाएकोले भोलि गर्न सक्नुहुन्छ। त्यस कारणले भोलिको दिन त हामीले के गर्नु पर्यो, वेट एन्ड सी नै गर्नु पर्यो। अबको बाईको लागि हामीले लगभग 2600 भन्दा माथि विथ भोल्युम बस्दैन भने हामी तत्काललाई ट्रेडिङ एङ्गलबाट बाई छैन, ट्रेडको एङ्गलबाट है, इन्भेस्टमेन्टको एङ्गलबाट बटम हानेका स्टक हामीले किन्न सक्छौँ अथवा बटम हान्दै गरेका बिस्तारै होइन, मानौँ तपाईँ 1000 किता किन्दै हुनुहुन्छ, 100 किता, 150 किता, 50 किता गरेर लिन सक्ने समय चाहिँ हो मजाले होइन। तर ट्रेडिङ एङ्गलबाट चाहिँ हाम्रो अब जबसम्म बजारले तत्काललाई चाहिँ 2600को लेभललाई विथ भोल्युम ब्रेकआउट गर्दैन तबसम्म ट्रेड एङ्गल चाहिँ यहाँनिर बन्दैन। स्टप लस हिट भएको छ पछिल्लो समयमा, केही ट्रेड भोलि पनि भोल्युमसहित घट्छ भने अझै घट्न सक्ने ठाउँ चाहिँ बन्यो। हामीले अब के गर्न सक्छौँ त यहाँनिर भन्दा एउटा बलियो सपोर्टबाट रिभर्सल कन्फर्मेसन टाइपको क्यान्डलहरू बन्न थालेपछि मात्रै बाई गर्ने होइन भने ट्रेडको लागि चाहिँ बाई अहिलेलाई चाहिँ वेट एन्ड सी नै हुन्छ है। पछिल्लो समय 26 सपोर्टलाई आधार मानेका ट्रेडिङ स्टकहरूमा स्टप लस हिट भएको छ। स्टप लस हिट भएपछि हजुरले सोच्नु पर्यो। उसो त 2570 मा पनि सपोर्ट छ, तर मैले चाहिँ बलियो सपोर्ट 2600 लाई नै भन्छु। 70 पनि रेस्पेक्ट गर्न अलिक गाह्रो गाह्रो पर्न सक्छ है। अबको सपोर्ट अलिक बलियो सपोर्ट चाहिँ अब यहाँनिर देख्छु मैले, लगभग 2500 नै छ। त्योभन्दा माथि पनि 2570 आफैमा एउटा सानो स्मल सपोर्ट हो, त्यसभन्दा माथि चाहिँ तपाईँ लगभग 2540तिर पाउनुहुन्छ सपोर्ट। तर मैले चाहिँ बजारले अब लगभग लगभग 2500तिर झर्दै गरेको चाहिँ सम्भावना बढी देखाएको छु। 70 पोइन्ट अरू तल आउन सक्छ। रिस्क रिवार्ड रेसियोमा हामी चाहिँ रिस्कभन्दा रिवार्ड बेसी भएको कारणले गर्दा ठुलो लस पनि यति बेला बुक नगर्नु उचित हुन्छ है। भर्खरै किनेको थियौँ, अब 5-7 पर्सेन्टको लस छ भने त्यसलाई स्टप गरेर कन्फर्मेसन कुरेर थप बाईको लागि प्लानिङ गर्दा त्यो राम्रो हुनसक्छ भन्ने सुझावसहित आजको लागि मार्केट अपडेटबाट ओझेल परेँ। नमस्कार, शुभ समय, शुभरात्रि।